स्वागत छ भुवन दाइलाई कार्यक्रम।
Thank you very much.
So अचेल केमा व्यस्त हुनुहुन्छ हजुर?
अब अहिले त नयाँ फिल्म हाम्रो क्रीको लागि हामी होमवर्क गरिरहेछौँ, त्यसमै व्यस्त छु भनौँ।
र अब क्री त एकदमै गुपचुप पाराले लागि भइरहेको छ भन्ने सुनिन्छ, के छ? क्री एकदमै अहिले सस्पेन्स टाइपले कतै पनि हल्ला नगरिकन स्टोरीको बारेमा केही नभनी भइरहेको छ, के छ त्यो?
मेन चाहिँ अब त्यसको अब अहिलेसम्म हामी स्क्रिप्ट नै होमवर्क गरिरहेछौँ। तर जबसम्म स्क्रिप्ट फाइनल हुँदैन तबसम्म रेकर्डिङ पनि हुने कुरा भएन। त्यसले गर्दाखेरि त्यो अब काम स्लोली भइरहेछ त it takes time, त्यही भएर हामी हल्ला नगरेको अहिले।
के को बारेमा हुँदैछ क्री, अलिकति भन्न मिल्छ?
क्री एउटा लभ स्टोरी प्लस क्री भनेको चाहिँ नि यो संस्कृत शब्द हो, त्यसको चाहिँ नि नेपालीमा चाहिँ नि बदला हो, रिभेन्ज स्टोरी हो। It's a love story and revenge story भएको हुनाले त्यसमा it's a beautiful song with beautiful photography and beautiful artist. एकदमै one of the best movie हामी बनाउने कोसिस गरिरहेछौँ।
र कहिलेदेखि फ्लोरमा जाँदैछ यो मुभी?
अब मोस्ट 5 महिना जति त अरू लाग्छ होला, आफ्टर 5 मन्थ्स।
र 5 महिनापछि चाहिँ अब त्यसकै लागि अहिले वर्कआउट हुँदैछ होइन, वर्कसप हुँदैछ। र अहिले चाहिँ के छ अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ भुवन केसीले अब भनौँ दाइले भर्खरै अवार्ड पनि पाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
Thank you सबैलाई। मैले ड्रिम्सबाट मैले डेब्युट एक्सन अवार्ड मैले जुन पाएँ, राष्ट्रपतिको हातबाट, प्रधानमन्त्रीको हातबाट मैले पाएँ। त्यसको लागि म सबभन्दा पहिला सबैलाई जसले मलाई अवार्ड को लायक सम्झनुभयो, जुरी मेम्बर्सहरूलाई र मेरो फ्यानहरूलाई र सबै मेरो टेक्निकल टिमहरूलाई र तपाईँहरू पत्रकार साथीहरूलाई सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु।
अब हामीले भुवन दाइलाई निर्देशकको रूपमा हेर्न सक्छौँ या अब चलचित्रमा अब अरू कुनै रोलमा हेर्न सक्छौँ, के छ?
डेफिनेटली म फर्स्ट त म आर्टिस्टै हो, तर मैले कुनै फिल्म यदि म आर्टिस्ट भएर पनि म राम्रो मुभी यदि मेरो राम्रो सुटेबल मलाई हुने रोल भयो भने म डेफिनेटली एज एन आर्टिस्ट पनि काम गर्छु। तर म आर्टिस्ट भएर जब म पर्फर्मेन्स गरेको फिल्ममा म डाइरेक्सन गर्दिनँ, तर म डाइरेक्सन गरेको फिल्ममा म एक्टिङ गर्दिनँ। र सो डाइरेक्सन पनि मैले कन्टिन्यू गर्नैपर्छ भन्ने छैन। काजल फिल्मबाट फिल्म बनेका फिल्महरूमा नयाँ डाइरेक्टरहरूले पनि काम गर्न सक्नुहुन्छ।
भनेपछि क्रीमा हामीले देख्न सक्दैनौँ हजुरलाई?
क्रीमा त अब सुरेन्द्र पौडेलजी अलरेडी हाम्रो डाइरेक्टर फिक्स भइसक्नु भएको छ, त्यसमा मेरो रोल छैन।
र अब भुवन दाइको कुन चाहिँ मुभी आउँदैछ हजुरकोबाट चाहिँ हजुरले खेल?
We are planning, हामी प्लानिङ गर्दैछौँ। आफ्टर क्री हामी तुरुन्तै नयाँ मुभी स्टार्ट गरिहाल्छौँ।
के छ अब चाहिँ नयाँ नौलो, अब अहिलेको प्लानिङहरू के छ नयाँ चाहिँ, अब एकदमै सुनाउनु मिल्ने खालको लेटेस्ट?
त्यस्तो त अहिले मैले कुनै होमवर्क गरिसकेको छैन। म त्यो गरिसकेपछि बरु टाइम लागोस्, तर राम्रो सिनेमा ल्याउनुलाई समय लाग्छ, हतारेर हुँदैन। डेफिनेटली ड्रिम्सभन्दा राम्रो फिल्म ल्याउने कोसिस गर्छु, त्यसको लागि टेक्स टाइम।
हस्, thank you sir.